एनसेललाई कर लाग्दैन रे। बाटोमा 2-4 किलो स्याउ साइकलमा बोकेर हिँड्ने एउटा आफ्नो जीविकोपार्जन गर्नेलाई कर लाग्छ रे। यो कस्तो दुई तिहाईको सरकार सभामुख महोदय?
यहाँ एनसेलको अरबौँ रुपियाँ यो घोटाला भएको छ। अत्याधिक मात्रामा चाहिँ कानुनी कारवाही हुनुपर्छ र चाहिँ यसको चाहिँ महाअभियोग चाहिँ प्रस्ताव पास गर्नुपर्छ भन्ने मेरो धारणा।
एउटा एनसेलको पक्षमा निर्णय गर्यो, त्यो राष्ट्रघात निर्णय हो। यसमा यो दुई तिहाईको कम्युनिस्ट सरकार छ, यसले ती न्यायाधीशमाथि छानबिन गर्नुभन्दा पनि महाअभियोगको प्रस्ताव दर्ता गरोस् भन्न चाहन्छु।
केवल एनसेल र यसका सञ्चालकहरूलाई मात्रै फाइदा पुर्यायो कि फैसला गर्ने र वरिपरिकालाई पनि लाभ दियो? गम्भीर छानबिन प्रक्रिया अगाडि बढाओस्। धन्यवाद।
न्यायालय नै न्याय दिने पक्षमा छैन, न्यायालय नै भ्रष्ट भइसकेको छ भनेपछि हामीले कहाँ गएर न्याय पाउने? त्यसकारण यो सर्वोच्चमा नै यस्तो चलखेल हुन्छ भनेपछि आम सर्वसाधारणले न्याय पाउने आश कसरी गर्न सकिन्छ? त्यसैले।
नेपालमा धेरै पटक चाहिँ न्याय क्षेत्रले चाहिँ यो आफ्नो चाहिँ क्षेत्राधिकार, आफ्नो अधिकार मिचिसकेको छ, आफै आफै रक्षक भएर भक्षक भइसकेको अवस्था छ।
दुधमा अत्यन्त चर्को ढङ्गले यो दुधको मूल्य बढाएको छ। म घोर यसको विरोध गर्दछु र फिर्ता लिनको निम्ति पनि माग गर्न चाहन्छु।
मान्य श्री खगराज अधिकारी।
आज ऐतिहासिक दिन। हामी निराशाका काला बादल मडारिएका र केही गर्न नसक्ने मूर्छित सपनामा बाँचिरहेका नेपालीहरूलाई साकार रूप पनि प्राप्त हुन्छ भन्ने आज हामीले प्राप्त गरेका छौँ। मोतिहारीदेखि अमलेखगञ्जसम्म अब पाइपबाटै पेट्रोलियम पदार्थ आउने कुरा आज दुवै देशका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी र सम्माननीय प्रधानमन्त्री केपी ओलीले यो पाइपलाइनको समुद्घाटन गरेर पाइपबाट तेल आउने कुरा हुँदा आज हामी नेपाली सिँगै खुसी छौँ। र त्यति मात्र होइन, दसैँ तिहार, चाडपर्व छठ र अरू अनेकौँ चाडपर्वको मुखमा यो पेट्रोलियम पदार्थमा जुन मूल्य घट्न गएको छ र यो एउटा टोकन हो। अब बिस्तारै पेट्रोलियम पदार्थमा घट्न गएको मूल्यको कारणले हाम्रा सम्पूर्ण ढुवानीतर्फका जुन मूल्यहरू घट्दै जानेछन् र नेपालीहरूले सुपथ मूल्यमा नेपालको एउटा जुन सपना हो त्यो पुरा हुने अवस्था आउनेछ। र यसका निम्ति नेपाल सरकार र छिमेकी मित्र राष्ट्र भारतलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु र ऐतिहासिक युगको सुरुवात भएको कुरामा हामीले गौरवको अनुभूति गर्नुपर्दछ भन्ने म सम्पूर्ण सभामुख महोदय मार्फत सम्पूर्ण नेपालीमा अपिल गर्न चाहन्छु। र यति मात्र होइन सभामुख महोदय, अब धेरै पहिले हामी 18-20 घन्टा लोड सेडिङमा बाँचेका नेपालीहरू आज 1-2 घन्टा या 1-2 मिनट कहीँ बिजुली निभ्यो भने पनि हामी आत्तिन थालेका छौँ। म भन्न चाहन्छु, अब लोड सेडिङ जसरी अन्त्य भयो त्यसरी नै नाकाबन्दी अब सदाका लागि समाप्त हुने दिनहरू सुरु भएका छन्। उत्तरतर्फबाट पनि महामहिम चिनिया विदेश मन्त्रीले 3 बुँदे सहमतिमा हस्ताक्षर गरेर नेपालको यो समृद्ध नेपाल सुखी नेपालीको अभियानमा हाम्रा छिमेकी राष्ट्रहरूले हाम्रा विकास प्रक्रियाहरूलाई, विकास अभियानहरूलाई गम्भीर चासोका साथ उहाँहरूले हेरिरहनु भएको छ र नेपाल सिँगै एकताबद्ध भएर संसदमा के पक्ष के प्रतिपक्ष सब एक भएर आज गरिबी निवारणको लागि, पछौटेपन निवारणको लागि र समृद्ध नेपालका सम्पूर्ण भौतिक पूर्वाधारहरू निर्माणका पूर्वाधारहरू र प्रारम्भिक कार्यहरू गर्नका लागि अब हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ र छिमेकीहरूका यी सबै सहयोगहरूलाई हामीले अत्यन्तै गौरवका साथ अगाडि लिएर जानुपर्दछ भन्ने कुरा म यहाँ सम्मानीय सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु र अपिल गर्न चाहन्छु। साँच्चै यति राम्रा कामहरू भइरहेका छन्, हुन सक्दा रहेछन्, नेपालीले चाहँदा हामीले यो गर्न सक्दा रहेछौँ। राजनीतिक स्थिरता, राजनीतिक स्थायित्व सुशासनका पूर्वाधारहरू हुन्। यी सुशासनका कामहरू तलदेखि माथिसम्म हुनुपर्दछ र कहीँ कहीँ केही कुराहरूले हाम्रा मनहरू अलिकति अलिकति चसक्क दुख्ने गरेका छन्। सम्मानीय सभामुख महोदय, म यो बिचमा थोरै निवेदन गर्न चाहन्छु। हाम्रो सम्मानित संसदले बारम्बार भ्रष्टाचार विरुद्ध अपिल गरिरहेको छ, आह्वान गरिरहेको छ र कहीँ न कहीँ भ्रष्टाचारका विरुद्ध राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तको आधारमा यो भ्रष्टाचार नेपालको मूल जरो, सुशासनको विरोधी मूल जरो, यसलाई समाप्त पार्नका निम्ति सम्पूर्ण रूपमा सम्पूर्ण शक्ति एकताबद्ध भएर जानु र नयाँ युगमा नेपाललाई एउटा तीव्र गतिका साथ अगाडि लानु आजको आवश्यकता हो। तर कहीँ कतै यो संसदले जुन आवाज उठाइरहेको छ, कार्यपालिकाले जुन काम गरिरहेको छ या न्यायपालिकाले जुन सुकार्यहरू गरिरहेका छन्, यी तिनै पक्षबाट, तिनै राज्यका महत्त्वपूर्ण अङ्गबाट भइरहेका सुकार्यहरूको हामीले जुन उच्च मनोबलका साथ प्रशंसा गरिरहेका छौँ, यही बिचमा कहिलेकाहीँ हामीले सुन्नुपर्दा के भएको, कहाँ के हुन गएको हामी अचम्म मानिरहेका छौँ। एनसेलको लाभांश कर नेपाली जनताले पाउनुपर्छ कि पर्दैन? नेपाली जनताले पाउनु पर्दछ। जहाँ भ्रष्टाचार भएको छ त्यही ठाउँमा प्रहार गर्न किन्चित पनि हामीले कमी कमजोरी गर्न हुँदैन। र जुन आवाजहरू उठिरहेका छन् संसदभित्रबाट, ती आवाजहरूको म उच्च सम्मान गर्न चाहन्छु। सम्माननीय सभा महोदय, या प्रतिपक्ष होस् या पक्ष होस्, तिनीहरू ती सम्मानित मान्य सदस्यहरूको मनोबल गिर्ने र गिराउने काम कहीँ कतैबाट पनि नहोस्। भ्रष्टाचार विरोधी अभियान निरन्तर अगाडि बढिरहोस् र नेपाललाई भ्रष्टाचार मुक्त नेपाल बनाउने अभियान अगाडि बढोस्। यसले मात्रै पनि हामी हाम्रा मित्र राष्ट्रहरूका सहयोग र छिमेकी राष्ट्रहरूका सहयोगलाई नेपालको काया पलटमा प्रयोग गर्न सक्दछौँ र नेपालको एउटा विकासको काँचुली फेर्न सक्दछौँ भन्ने दृढ विश्वास राख्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
मान्य श्री प्रदीप गिरी।
आजकै दिन, आजभन्दा 105 वर्षअघि यस नेपालमा एउटा मनुष्यको जन्म भएको थियो। उहाँको नाम थियो विश्वप्रसाद कोइराला। नेपाली समाजमा उहाँलाई महामानव भन्ने पनि चलन छ। आजका यस देशमा उहाँलाई म आफ्नो श्रद्धा सुमन टक्र्याउन चाहन्छु। त त्यति मात्रै होइन, खास उहाँको ऐतिहासिक महत्त्व किन हो, किन यस संसदले उहाँका प्रति साँच्चै नै श्रद्धा र आभार पेश गर्नुपर्दछ भन्ने कुरातर्फ सङ्केत गर्न चाहन्छु। विश्वप्रसाद कोइरालाको जीवन नेपाली इतिहासमा खुला किताब जस्तै छ। उहाँको जन्म, उहाँको पिताको प्रताडना, हिन्दुस्तानको आजादी आन्दोलनमा उहाँले भाग लिनुभएको तथ्य, त्यसपछि राणा शासनका विरुद्धमा गर्नुभएको सङ्घर्ष, त्यसपछि राजा त्रिभुवनका महत्त्वाकांक्षाका विरुद्ध कानुनी र शान्तिपूर्ण तरिकाले लड्नुभएको लडाइँ, 15 सालको आम चुनाव, त्यसपछि राजा महेन्द्रद्वारा 8 वर्षको कैद र त्यसपछि अर्को 8 वर्षको निर्वासन, यी सब कुरा करिब करिब हामीलाई थाहा छन्। र म ती थोरै सौभाग्यशाली युवक मध्ये हुँ जसले उहाँसँग थोरै सहकार्य गर्ने मौका पनि पायो र उहाँको जीवनलाई मैले नजिकबाट हेर्ने सौभाग्य पाएँ। म एउटा कुरा के भन्न चाहन्छु भने सारा इतिहासका कुराका निमित्त उहाँ स्मरणीय हुनुहुन्छ। भाषाको ठिकले प्रयोग गर्ने हो भने स्मरणीय होइन, प्रातस्मरणीय हुनुहुन्छ। त योभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा बीपीको जीवनमा आजको मितिमा आजको नेपाललाई चाहिएको एउटा केन्द्रीय अवधारणा छ। आज नेपालमा विद्यमान रहेको नेपालको संविधानले आफूलाई समाजोन्मुख भनेर घोषणा गरेको छ। बीपी कोइरालाले आफू आजीवन आफूलाई समाजवादीका रूपमा प्रस्तुत गर्नुभयो। त्यही दिशामा उहाँका अध्ययन, उहाँका प्रशिक्षण, उहाँका लेख, उहाँका पढाइ केन्द्रित रहे। म यस सम्मानित संसदलाई र सम्मान्य सभामुखका माध्यमबाट सरोकार राख्ने सबैलाई, विभिन्न पार्टीका अध्यक्ष, सहअध्यक्ष, प्रधानमन्त्री लगायतलाई आजका दिनमा एकपटक बीपी कोइरालाको अवदानलाई सम्झिनका लागि विनम्र प्रार्थना गर्दछु। बीपीको सुदीर्घ ऐतिहासिक जीवनको एउटा यस्तो तिथिको उल्लेख गर्न चाहन्छु जो मेरो नजरमा सबभन्दा महत्त्वपूर्ण छ। राणा शाहीको काल कोठरीमा आमरण अनसन गरेको तिथि त्यो तिथि होइन। 15 सालको चुनावपछि गिरफ्तार भएको तिथि त्यो होइन। 1953मा उहाँ एसियाई समाजवादी सम्मेलनको स्थापना गर्ने क्रममा रङ्गुन पुग्नु भएको थियो। आफ्नो अनन्य सहयोगी कृष्णप्रसाद भट्टराई र आफ्नी धर्मपत्नी सुशीला कोइराला समेतलाई लिएर रङ्गुनमा उहाँले एसियाई समाजवादी सम्मेलन स्थापना र त्यसलाई सम्बोधन पनि गर्नुभएको थियो। यो मैले आज भन्नु किन परेको छ भने यहाँ विकासको कुरा भइराखेको छ, चीन र भारतको विकासको कुरा भइराखेको छ, तिनीहरूको वृद्धि दरको कुरा भइराखेको छ, अमेरिका र हिजोको रुसले उन्नति गरेको कुरा हुँदैछ। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, बीपी समाजवादको त्यो धाराको प्रतिनिधित्व गर्नुहुन्थ्यो जसले बारम्बार के भनौँ, विकास भनेको, प्रगति भनेको, समाजवाद भनेको मनुष्यलाई केन्द्रमा राखेर गर्ने कुरा हो। बीपीको उदाहरण धेरैलाई याद होला। विकास एउटा आर्थिक प्रक्रिया होइन। म दोहोऱ्याएर भन्न चाहन्छु, विकास एउटा आर्थिक राजनीतिक प्रक्रिया मात्र होइन, विकास एउटा मानवीय प्रक्रिया हो। मनुष्यलाई बलियो नगराउन्जेल, यहाँका उत्पीडितलाई अधिकार नदिउन्जेल, यिनीहरू सबैको घाँस बाँस कपास शिक्षाको व्यवस्था नगरुन्जेल समाजवादको नाम यसो गर्छु उसो गर्छु भन्ने हवाई कुरा कुनै मतलब छैन। बीपीले यो कुरा भन्नुभएको 1953 हो। त्यसपछि आज झन्डै झन्डै 17 वर्ष पुग्न आँटिसक्यो। 17 वर्षमा विश्वले कोल्टो फेरेको छ। कुनै समय विश्व समाजवादको राजधानी ठहरिएको सोभियत युनियन भङ्ग भएको छ। लगत्तैपछि चीन माओ सेतुङको सिद्धान्तलाई छोडेर, म दोहोऱ्याएर भन्दैछु, माओवादलाई छोडेर विकासको नाउँमा एउटा पुँजीवादको नकल गरेर, अन्धानुकरण गरेर आत्मघाती बाटोमा जाँदैछ। त्यति बेला बीपीले एसियाई समाजवादी सम्मेलनमा दुई चारवटा कुरा भन्नुभएको थियो, त्यो सम्झना गरेर उठेको छु। कुनै पनि विकास, कुनै पनि समाजवाद, कुनै पनि साम्यवाद मनुष्यलाई केन्द्रमा राखेर गर्नुपर्छ। मनुष्य साध्य हो, मनुष्य साधन होइन। केही हुँदैन, विकास हुँदैछ, दुई चारवटा मान्छे मरे मरुन्, दुई चारवटा महिला बलात्कृत भए बलात्कृत हुन् भन्न पाइँदैन। प्रत्येक मनुष्य साध्य हो, त्यो बीपीको मान्यता थियो। बीपीको त्यही मान्यतालाई अगाडि बढाउँदै उहाँका सहकर्मीहरूले, भारतका सहकर्मीहरूले जयप्रकाश नारायण, डाक्टर राममनोहर लोहिया जस्ता सहकर्मीहरूले विशाल सिद्धान्तको एउटा भण्डार खडा गरेका छन्। विश्वमा आज विकासको वैकल्पिक बाटोमा हिँडौँ भन्ने माग छ। बीपीले बारम्बार भन्नुभयो, यो विकासको पश्चिमी नकल गरेर, फोर्ड प्रणाली नकल गरेर, अमेरिकन सिस्टम नकल गरेर, तत्कालीन अवस्थामा रुसो सिस्टम नकल गरेर नेपाल बाटोमा पुग्न सक्दैन। यो के भनेको हो? म नेपालका पिएचडीलाई, डाक्टरलाई, बुद्धिजीवीलाई, विद्वानलाई, प्रधानमन्त्रीलाई, राष्ट्रवादीलाई, राष्ट्रपतिलाई यस विषयमा मनन गर्न अनुरोध गर्दछु। अब समयको अभाव छ। तीनटा कुरा बीपीले जहिले जोड दिनुभयो। पहिले देवकोटाका शब्दमा भन्ने हो भने आर्त रहेका, चहराइरहेका घाउमा मलम लगाऊ। प्रत्येक व्यक्तिका आँखाको आँसु सुकोस्, त्यसलाई विकासको नाममा नबढाऊ। बीपीले भन्नुभएको थियो गाउँमा एउटा गाई होस्, 50 वर्षमा कहाँबाट कहाँ पुगिसकोस्। अब गाउँको कुरा रहेन, तर मुख्य कुरो के भन्न खोजेको भने गाउँमा रहेको बेरोजगारी, बेरोजगारी मात्र होइन, अर्ध बेरोजगारी, अर्ध बेरोजगारी मात्र होइन, गुप्त बेरोजगारी, यी तीनटालाई सम्बोधन गर्नुहोस्। यो वृद्धहरूका नाउँमा ठुल्ठुला हवाईजहाज, ठुल्ठुला एयरपोर्ट, बीपीका शब्द हुन्, मेरा शब्द होइनन्। ठुल्ठुला मोनोरेल, ठुल्ठुला जहाजका कुरा गरिकन जनतालाई भ्रमित नबनाउनुहोस्। यो बारम्बार भनिन्छ, उत्पादन बिना वितरण हुँदैन। एकदम सही कुरो, बीपीमा पनि भेटिन्छ, उत्पादन बिना वितरण हुँदैन। तर के को उत्पादन? अन्नमा परनिर्भर, दुधमा परनिर्भर, फलफुलमा परनिर्भर, कपडामा परनिर्भर र गाउँका श्रमिक बेकार छन्। विपणका पैसा लिएर हामी खाएर बाँचिरहेको छौँ। आर्थिक नीतिको वैकल्पिक बाटो बीपी कोइरालाको रचनामा छ। दुर्भाग्यवश लामो समयसम्म हाम्रो पार्टीको शासन हुँदा पनि हामीले बीपीका विचारलाई समुचित स्थान दिन सकेनौँ। समय पनि त्यस्तै थियो। भूमण्डलीकरणको बाढीमा सोभियत युनियन विघटनको भोलिपल्ट कोही पनि सायद बजारवादको बाटो हट्न सक्दैन थियो। मनमोहन अधिकारीको सरकार पनि हटेन, गिरिजाको सरकार पनि हटेन। तर अहिले आएर हामीले यो 40 वर्षमा देख्दैछौँ तथाकथित वृद्धहरूका नाउँमा हामी कहाँ पुग्दैछौँ। त्यसैले आज बीपीका अन्य महानतालाई आफ्नो ठाउँमा पूजा गर्दै म विनम्रतापूर्वक के भन्न चाहन्छु भने विकासले बीपी कोइरालाले देखाउनु भएको वैकल्पिक बाटोका तर्फ यस सरकारले सोचोस् र सर्वप्रथम मुलुकमा रोजगार कायम गरोस्, सुशासन कायम गरोस् र मुलुकलाई अनाहक ऋणको बोझमा पारेर, अनाहक सपना देखाएर, सिङ्गापुर र स्विजरल्यान्डको सपना देखाएर होइन, नेपाललाई नेपाल बनाउने सङ्कल्पमा मुलुकलाई लैजाओस्। त्यही आशाले पञ्चायतकालको लामो परम्परा, बीचका अवधिका अलमलका विरुद्धमा वर्तमान सरकारले जनाधिकार, मताधिकार पाएको छ। आज बीपीलाई सम्झिकन म चाहन्छु यस संसदले पनि उहाँका प्रति सम्मान गरोस्। बीपी कुनै दलको नेता होइन, बीपी सिंहको मुलुकको नेता हुनुहुन्छ र संसदले सम्मान गर्ने क्रममा हामीले कमसेकम बीपीको विचारको अध्ययन गर्ने एउटा सुरुवात गरौँ। बीपी मात्रै होइन, मनमोहनको गरौँ, पुष्पलालको गरौँ र नेपाललाई साँच्चै नै तेस्रो बाटो देखाउँ। यो पुँजीवादको बाटो पनि चल्दैन, पुँजीवादको अनुकरण हिँडेका साम्यवादी बाटो पनि चल्दैन। सोभियत रुस, चीन, अमेरिका, भारतको विकासको रङमङमा हामी नरङमङ्ग्यौँ सभामुख महोदय, त्यसतर्फ ध्यान दिउँ। बाटो लामो छ, तर जस्तै लामो बाटो पनि पहिलो डेगबाट हिँड्छ। त्यो भनिकन म आफ्ना यी दुई शब्द बीपी कोइरालाको श्रद्धाञ्जलीमा सिद्ध्याइकन सभासँग बिदा लिन चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वता दिसी चौधरी।
चारैतिर एनसेलको जुन भर्खरै भएको फैसलाको विरोधमा आम जनतादेखि लिएर संसदसम्ममा एउटा चर्चाको विषय बनेको छ। सामान्य सभामुखज्यू, देश र जनताको लागि, राष्ट्रको लागि भर्खरै यही 76 भदौ 9 गते यो 5 जनाको न्यायाधीशको इजलासले जुन एउटा एनसेलको पक्षमा निर्णय गर्यो त्यो राष्ट्रघात निर्णय हो। यसमा यो दुई तिहाईको कम्युनिस्ट सरकार छ, यसले ती न्यायाधीशमाथि छानबिन गर्नुभन्दा पनि महाअभियोगको प्रस्ताव दर्ता गरोस् भन्न चाहन्छु। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुखज्यू, एनसेल खडा गर्दाखेरि विदेशी लगानी 80% थियो भनेपछि स्वदेशीको 20% थियो, जुन 8 करोड र 2 करोड गरेर 10 करोडमा त्यो सञ्चालन भएको थियो। तेलिया सोनेराले जुन कम्पनीले युकेमा रहेको एक्ज्याक्टा कम्पनीलाई 2072 चैत्र 29 गतेका दिन त्यो आफ्नो सेयर 80% सेयर बेच्यो, जसको मूल्य थियो 1 खर्ब 44 अर्बमा उसले बेचेको छ। सामान्य सभामुखज्यू, यति धेरै जुन कम्पनी 8 करोडमा स्थापित भएको कम्पनी 1 खर्ब 44 अर्बमा बिक्री भएको छ। त्यस बिक्री भएपछि पुँजीगत लाभ कर उसले दिनुपर्छ राज्यलाई, र पुँजीगत लाभ करको लागि ठुला कर कार्यालयले, ठुला करदाता कर कार्यालयले पटक पटक एनसेललाई अनुरोध गर्यो, तागेदा गर्यो र उसले 21 अर्ब र पेनाल्टी सहित गरेर 2 अर्ब पेनाल्टी गरेर 23 अर्ब रुपियाँ तिरेको छ। र उसले अब त्यो ठुला करदाता कार्यालयले 63 अर्ब रुपियाँ तिर्नुपर्ने उनीहरूको उसमा थियो। पटक पटक भन्दा पनि नतिरेपछि केही न्यायाधीशहरूले पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई, डाक्टर द्वारिकानाथ ढुङ्गेल र डाक्टर सुरेन्द्र भण्डारी सहितले न्यायालयमा जानुभयो र सर्वोच्च प्रधान न्यायाधीशको इजलासले एनसेलले कर तिर्नुपर्छ भनेर फैसला गरेको छ। र यसलाई भर्खरै यो 76 भदौ 9 गतेको अर्को उसले उल्टाएको छ। यो एउटा कस्तो न्यायप्रति आम जनताको नै वितृष्णा भएको छ कि न्याय हामीले कसरी पाउने? न्यायालय नै न्याय दिने पक्षमा छैन, न्यायालय नै भ्रष्ट भइसकेको छ भनेपछि हामीले कहाँ गएर न्याय पाउने? त्यसकारण यो सर्वोच्चमा नै यस्तो चलखेल हुन्छ भनेपछि आम सर्वसाधारणले न्याय पाउने आश कसरी गर्न सकिन्छ? त्यसैले सम्मान्य सभामुखज्यू, सभामुख मार्फत जुन यो डम्बर बहादुर शाही भन्ने न्यायाधीश हुनुहुन्थ्यो, उहाँले योभन्दा अगाडि पनि एनसेलले 7 अर्ब रुपियाँ आफ्नो विदेश लग्न पाऊँ भनेर उजुरी दिएको थियो र त्यो दिनको लागि उहाँले।
मान्य श्री रङ्गमती शाही।
अब बर्खे अधिवेशन सकिँदैछ। हामी सांसदहरू आफआफ्नो जिल्लामा जाउँला, तर हामी खाली हात जाने कि भरि हात जाने भनेर हामीलाई चिन्ताको विषय भएको छ। सभामुख महोदय, जनताको माझ के सन्देश लिएर जाउँ? प्रधानमन्त्रीज्यूले उद्घाटन गरेको पानी जहाज कार्यालयको बोर्ड थन्किएको छ। टिकट काट्नका लागि आह्वान गर्नुहुन्छ, जनता लाइनमा छन्, जनताले टिकट पाएका छैनन् भनेर जाम कि मेलाम्चीको पानी बगेर काठमाडौँका खाल्डा खुल्डीमा पानी भरिएको छ, ती खाल्डामा पानी जहाज चलिरहेका छन् भनेर सन्देश लिएर जाउँ कि प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको वृक्षारोपण कार्यक्रम काठमाडौँ हराभरा भइसक्यो, स्वच्छ वातावरण भइसक्यो, आज धुलो धुवाँ पनि धुलो धुवाँ मुक्त भइसक्यो भनेर सन्देश लिएर जाउँ कि निर्मला पन्त जस्ता घटना हिजो पनि थिए आज पनि थिए भनेर सरकारका मन्त्रीहरूले अभिव्यक्ति दिँदै हुनुहुन्छ। आज सरकार नै महिला हिंसा हत्या बलात्कारमा सरकारले नै मलजल गरेको देखिन्छ। आज महिलाहरू दिनकै बलात्कार भएका छन्, हत्या मृत्यु भएका छन्। जस्तै एउटा तिजको व्रत बस्दै गर्दा एकजना महिलाले श्रीमानको खुट्टाको पानी खाँदै गर्दा खुर्पाले हानेर हत्या भएर मृत्यु भएको घटना छ। यस्ता घटना छन् भनेर सन्देश लिएर जाउँ कि सभामुख महोदय? सरकारको आलोचना गर्नेलाई छोड्दै नछोड्नु भनेर सरकारका मन्त्रीहरूले अभिव्यक्ति दिँदै हुनुहुन्छ। आज यो अभिव्यक्तिले सरकारको आलोचना गर्न नपाउने, एउटा जनताको आवाजै उठाउन नपाउने, एउटा पत्रकारले भ्रष्टाचार भयो भनेर समाचार लेख्न नपाउने, लेख्नै नपाउने, एउटा समाचार लेख्नको लागि पत्रकार एउटा जेल चलान हुन्छ भने यो कस्तो लोकतन्त्र हो सभामुख महोदय? एनसेललाई कर लाग्दैन रे, बाटोमा 2-4 किलो स्याउ साइकलमा बोकेर हिँड्ने एउटा आफ्नो जीविकोपार्जन गर्नेलाई कर लाग्छ रे, यो कस्तो दुई तिहाईको सरकार सभामुख महोदय? जुम्लाका स्याउहरू रुखमै कुहिन्छन्, जुम्लाका स्याउहरू रुखमै कुहिन्छन्, गाईलाई कुँडो बनाएर खुवाउरे, भारतबाट विषादी स्याउ ल्याएर 300 रुपियाँ किलोमा त्यो स्याउ खाउरे, कस्तो? त्यति मात्र होइन सभामुख महोदय, आज कर्णाली आफ्नै आफ्नै इतिहास बोकेको, आफ्नै स्वच्छ वातावरणमा हुर्किरहेको कर्णाली प्रदेश, आज भोकमारीले सताइरहेको कर्णाली प्रदेश चामल लिने ट्रकमा, औषधि लिने ट्रकमा गाई पठाइएको छ। सभामुख महोदय, 2020ले पर्यटन वर्ष मनाउँदै गर्दा आज कर्णालीमा रारातालमा, सुर्खेतका काँक्रे बिहारमा, बुलबुले तालमा पर्यटकहरूको छ्याछ्याती सहभागी होला भनेको त आज बुढा गाईको सहभागिता धेरै हुने देखिन्छ। धन्यवाद।
मान्य श्री मोहन बानिया।
हामीले न्याय क्षेत्रलाई न्याय क्षेत्रको आस्था र विश्वासको धरोहर मान्दै आएका छौँ, तर वास्तवमा दुर्भाग्यवश नेपालमा धेरै पटक चाहिँ न्याय क्षेत्रले चाहिँ यो आफ्नो चाहिँ क्षेत्राधिकार, आफ्नो अधिकार मिचिसकेको छ, आफै आफै रक्षक भएर भक्षक भइसकेको अवस्था छ। यहाँ एनसेलको अरबौँ रुपियाँ यो घोटाला भएको छ। न्याय क्षेत्रलाई, जुन क्षेत्रलाई हामी रक्षक भन्छौँ त्यो रक्षक भक्षक भयो भने त्यो क्षेत्रलाई चाहिँ हामीले के औषधि गर्ने? महाअभियोगको प्रस्ताव ल्याउने कि नल्याउने? यो ल्याउनै पर्छ, किनभने राष्ट्रलाई दोहन गर्ने, राष्ट्रको चाहिँ अत्याचार गर्ने, यो नियम र कानुनलाई मिचेर सरासर दिनमा सूर्यलाई हत्केलाले छेक्ने जुन निकाय हो त्यो निकायलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ कानुनी कारवाही हुनुपर्छ र चाहिँ यसको चाहिँ महाअभियोग चाहिँ प्रस्ताव पास गर्नुपर्छ भन्ने मेरो धारणा राख्छु। धन्यवाद।
मान्य श्री यज्ञराज सुनार।
विगतमा राज्यको गलत नीतिका कारण देश गरिब, व्यक्ति धनी भएको चिनारी हाम्रो राष्ट्रको बन्यो। यसबीचमा सरकारले समृद्ध नेपालको परिकल्पनासहित केही ठोस योजना अघि बढायो। तर सभामुख महोदय, यसबीचमा सर्वोच्च अदालतको निर्णयको नाममा एनसेलको कर सम्बन्धी हालैको फैसलाले गम्भीर प्रश्न उब्जाएको छ। यस फैसलाले केवल एनसेल र यसका सञ्चालकहरूलाई मात्रै फाइदा पुर्यायो कि फैसला गर्ने र वरिपरिकालाई पनि लाभ दियो? जनस्तरमा गम्भीर आशंका उत्पन्न भएकोले तत्काल यस संसदले न्यायालयको सम्मानका लागि समेत गम्भीर छानबिन प्रक्रिया अगाडि बढाओस्।
मान्य श्री मायादेवी नेउपाने।
हाम्रा परम्परा र संस्कृतिसँग जोडिएका अत्यन्त महत्त्वपूर्ण ठुला चाडपर्वहरू नजिकै छन्, तर सरकारले एउटा महँगीको अर्जुन दृष्टि लगाइसकेको छ। त्यो दुधमा अत्यन्त चर्को ढङ्गले यो दुधको मूल्य बढाएको छ। म घोर यसको विरोध गर्दछु र फिर्ता लिनको निम्ति पनि माग गर्न चाहन्छु। सभामुख महोदय, हाम्रा परम्परा र चाडसँग जोडिएर आउँदाखेरि हाम्रा खर्चहरू पनि त्यसै ढङ्गले बढ्छन्, तर निम्न आय हुने ती निमुखा वर्गको निम्ति, ती सहरिया गरिबहरूको निम्ति, निम्न आय भएका निम्न तलब पाउने कर्मचारीको निम्ति त यो चाडपर्व भनेको नआइदियोस् जस्तो लाग्छ। त्यसैले यो सबै वस्तुको सुपथ मूल्य पसल त्यस्ता टोल टोलमा राखियोस् र बजार अनुगमन गरियोस् र ती गरिब निमुखाहरूको निम्ति विशेष किसिमको कार्डको पनि व्यवस्था गर्नको निम्ति म सम्बन्धित निकायलाई माग गर्न चाहन्छु र त्यो कार्ड घर घरमा गएर जसरी भोट माग्दाखेरि मागिन्छ घर घरमा, त्यसरी नै कार्ड वितरण गरियोस् भन्ने मेरो माग।
मान्य श्री रेणुका गुरुङ।
छिमेकी राष्ट्र चीनका विदेश मन्त्री वाङ यी 3 दिने औपचारिक भ्रमण पुरा गरी आज स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँलाई thank you for coming Nepal भन्न चाहन्छु। According to the policy of Nepal towards China, the land of Nepal will never be used against China. 2076 असार 15 गते साउन 5 गते यानि जुलाई 15 to 21 2019सम्मको चीन भ्रमण गर्न हाम्रो अन्तर्राष्ट्रिय समितिलाई चाइना एम्बेसीले अपर्च्युनिटी दिँदा म पनि गएको थिएँ। नेसनल पिपुल्स कङ्ग्रेसको हाउसमा फोरेन अफेयर्स कमिटीका भाइस चेयरम्यान चेन गुओमिनले चाइनाको यो चमत्कारिक विकास गर्न हामीलाई 6 दशक लाग्यो भन्नुभयो। उहाँले चाइना गभर्नमेन्टसँग केही भन्नु छ भन्नुहुँदा मैले छिमेकी राष्ट्रका हैसियतले चाइनाको विकास देखेर हामी नेपाली धेरै खुसी छौँ। चाइना सरकारले बेजिङदेखि काठमाडौँसम्म रेलवे ट्रान्सपोर्टेसन निर्माण र सुचारुको लागि 100% सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भने सभामुखज्यू मार्फत long live China Nepal friendship भन्न चाहन्छु। धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।